साथीहरू, मैले चाहिँ अब बैंकको काम गर्न लाग्यो। मम्मीले मैले सोध्छु के गर्ने नि। ल भन्नुहोस् मम्मी, काठमाडौँ हालिदिउँ कि पाल्पा हालिदिउँ?
तेरो टाउको हाल्दै उता तेरो त्यो
विदेशी हालिदिनुहोस्।
के रे?
विदेश के गर्नु मम्मीलाई अझ हालिदिन्छु।
के हो विदेश नि? के विदेश नि?
मलाई के थाहा बिर्सेँ।
हेलो नमस्ते, आजको मेरो नयाँबाट हजुरलाई स्वागत छ। आज चाहिँ म चाहिँ हल्का बैंकको काम छ, त्यहाँ जाँदैछु। म र गौरी जाने हौँ। अनि गौरी चाहिँ निस्किसक्नुपर्छ। म चाहिँ बाइक निकालेर अब त्यसरी जान्छु होला। साथीहरू, गर्नु जाने भनेको यहाँ के अरे ब्याङ्कमा जाने भनेको यहाँ फोटो निकाल्न हामी यहाँ दाइसिना टक्क लाएर यसले फेरि फोटो खिच्दै यस्तो बेइज्जत गरिदिनु लाग्यो बेइज्जतीले।
कस्तो आयो तेरो? ओए तेरो फोटो हेर्न। होइन ठिक छ, दामी आयो। ब्याङ्कको ठिक छ।
त्यो पनि यसले अब ब्याङ्कमा राख्न लगाउन राखेको फोटो यो बहुत हरामी भएको छ, के गर्ने यो बहुत ए भयो के उति नगर्दो यस्तो छ यो मान्छे।
अहिले गर्न फोन हट न।
साथीहरू, हामी यहाँ खोल्न आएको, हाम्रो चाहिँ स्क्याम के भयो भन्दा अनलाइनबाटै खोल्न मिल्दो रहेछ, यहाँ चाहिँ अनलाइन खोल्नु भने त्यसो अब यो यत्न आइसकेपछि हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ अब मेरो सिम चाहिँ आफ्नो नाममा छैन, सिम चाहिँ मेरो आफ्नो नाममा गराएर आउँछ। अब गौरी दादा यहाँ छिन्, अब यसैलाई लिएर जान्छु। अब के गर्ने, केही गर्नु सकिन्न। साथीहरू, यहाँ फेरि नाममा गराउन आएको। अब यहाँ पनि फेरि एउटा स्क्याम के भइदियो भन्दाखेरि अब म सिम निकालेको कसले थाहा छैन, फेरि ब्याङ्कको स्टेटमेन्ट चाहिने छ असल। फेरि पहिले फेरि चाहिन्थेन, पहिला म आउँदा चाहिँ मैले गरेको पनि थिएन, त्यहाँ त्यति बेला चाहिन्न भन्थेँ, अहिले चाहिँ फेरि चाहिँदो रहेछ, गाह्रो छ। फेरि अब ब्याङ्कमा गएर स्टेटमेन्ट लिन जानु लाग्यो। साथमा छ हाम्रो गौरी। मैले चाहिँ स्टेटमेन्ट लिएर आएर आइसकेँ। अनि त्यहाँ गौरीले चाहिँ बुझाएर आयो, ऊ त्यहाँबाट आउँदैछ त्यस्तो गरेर मस्त चिल पारेर त्यसले बुझाइदियो। म चाहिँ बसेको थिएँ। अब त्यही सब काम भ्याइयो हाम्रो। अब ब्याङ्क चाहिँ सिम चाहिँ आफ्नो नाममा गराउने काम चाहिँ भ्याइयो। अब चाहिँ हामी सिधा घर जाने हो, त्यसपछि खानासाना खाने। साथीहरू, हामी चाहिँ फाइनल अब सब काम भ्याएर चाहिँ घर आइयो। अब चाहिँ खाना खाने बेला भएको छ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ, यहाँ मोटु छ, यहाँ एउटा लेख्न ला एउटा मिस यहाँ हुन्छ मिस नेपाल।
त्यो उता लैजाएको कापी
अब खाना खाने, त्यसपछि अरू के काम चाहिँ गर्ने होला सर।
यस्तो गिलास माझेर गिलास माझेर यस्ता कुरा
जे काम गर्छु अन्त ब्याङ्कमा गएको थिएँ, त्यो काम चाहिँ अनलाइनबाट भनेको छ। अब त्यो काम चाहिँ म घर बसेर अनलाइन गर्दैछु। साथीहरू, मैले चाहिँ अब ब्याङ्कको काम गर्न लाग्यो। मम्मीले मैले सोध्छु के गर्ने नि। ल भन्नुहोस् मम्मी, काठमाडौँ हालिदिउँ कि पाल्पा हालिदिउँ?
तेरो टाउको हाल्दै उता तेरो त्यो
विदेशी हालिदिनुहोस्।
के रे?
विदेश के गर्नु मम्मीलाई अझ हालिदिन्छु।
के हो विदेश नि? के विदेश नि?
मलाई के थाहा बिर्सेँ।
यही गर्न लाग्यो, त्यही भएर यसलाई टक्क लगाएर मिलाएर गर्दैछु ल साथीहरू।
कहाँ हाल्ने रहेछ?
साथीहरू, बिहान सुरु गरेको काम अहिले भ्याइयो फाइनली। अनि यहाँ अन्तकालीनले कसरी खान्छन् हेर्नुहोस् है, एक कटोरा थियो यो भरिभरि थियो।
भरिभरि तयारी
अन्तकालीनले यसरी खान्छन्। बाबा यहाँ घुमेर आउन यी भर्खरै बाला फेरि बिचरा यो घाउ भएको पिर परेर भातसम्म खान होइन आज, यस्तो छ बाला, के गर्ने
कसले त्यो निमपत्ता टिप्नु पऱ्यो कान्छ, निमपत्ता टिपेर भरे किचेर लगाइदियो त बाला
सकिन्न बाला। आरे मम्मीले फेरि आफूले गर्ने होइन, गर अरूलाई त यसो गर उसो गर।
लएर मैले कसले आफूले गर्ने होइन भनेको
अर्को अन्तकालीनले फेरि यहाँ खाँदैछ है, एक कटोरा थियो भ्या यो अन्तकालीनले हेर्ने।
तपाईँ जस्तो होइन कहाँनिर
यो अन्तकालीन अर्को अन्तकालीन यहाँ छ है, यस्तो छ। साथीहरू, हाम्रोमा चाहिँ के गर्यो भन्दाखेरि होइन, सबैले अन्तकालीन चाहिँ हामी साइनमा खाइन् सबै गरी लास्टमा भाँडा मजाउनु फेरि
घर पढाइदिनु
बिचरा भाँडा मान्नेलाई हाम्रो शिशिर गुरुङलाई चाहिँ
लागेको त होइन कसले
आफूले अझ एक त भाँडा मान्ने नै छोराले माझ्या, त्यसमाथि पनि यसो र उसो।
त्यो मात्रै साबुन नलाउ भनेको कि एउटा केही भएन।
लाउ
माथि राख्यो, तलको तल लैजा, पोचा लैजा, यो जग लैजा।
लाउ बा लाउ।
जग पनि माझ त दिउ त साइलु
साइली त्यो ठुलो मम्मीले उस्तै पर्न पनि अहिले यहाँ छतबाट लगाइदिन्छ, पोछा लाउनु लगाइदिन्छ।
त बोलाएर त बसेर सफा त गर्नै पर्यो नि, बस्ने मात्र गर्नु हुन्छ र
अनि हाँस्नु त मलाई भन्नु।
किन गाली
त्यसरी सर भाँडा माझेर भ्याउनु भयो, कस्तो माझ्नु भयो तपाईँले भाँडा?
राम्रा मान्नुहुन्छ भाँडा त, भाँडा त राम्रा माज्छ, लालीबाट नै यसले सफा माज्छ, भाँडा राम्रा माज्छ।
कस्तो मान्ने सर? लाली पाउडर लगाइदियो कि? हाम्रो साइल गुरुङले पनि बडा लगाइछिन्, साइलले फेरि साबुन साबुन छोड्छिन्।
साइले त साइले बोलाएर चट्ट पारेर
कसले छोरो पारेको छैन?
साइले कोथेको
कोथे भन्छन्।
छोराले यहाँ पाइथिने फेरि
ए बा सुनिस्, कोथेले पाइन् रे, के छ तेरो रियाक्सन?
यहाँ त पाइयो हो, यहीँ टोको त पाइयो अहिले पनि। उहाँ बसेकी तराई बसेकी, तराई बसेकी यहाँ कि त देख्दैन।
ए भगवान्, यिनी बहिनीको कुरा
चटपट लाग्छ चटपट, रातभरि लाग्छ छटपट। ए
क्या नि तपाईँले?
कमसेकम भाँडा मात्र सजिलो हुन्छ मलाई।
आज तँलाई किन सजिलो हुने भयो अरे अन्त त?
पुरै तरकारी सरकारी भात चामलसित एकैसाथ हालेर पकाएको मिठो हुन्छ।
त्यो तँलाई फेरि किन सजिलो भयो त अनि?
टक्क पनि
मलाई भाँडा मात्रै पर्छ के धेरै, त्यही भएर आज सजिलो भयो।
भाँडा मान्नुपर्छ।
सबैको छ नि नखाने गराऊ, यसो गराऊ, एउटामा पकाऊ, त्यहाँ सबैले त्यसै खाऊ, त्यो
स्वास्नी लिएर न।
होइन, अस्ति नै त मैले मम्मीले भएको बेला यहाँ तल कुन दिदीले र मैले प्लास्टिकमा यस्तो प्लास्टिक छालामा बपुटेर अनि गमुङ खाने, थाल त्यो प्लास्टिक फाल्ने, थालहरू राख्ने, त्यस्तो गर्थ्यौँ हामी बेल्छ दिदीले मैले।
कुकरमा त्यहाँ त भाँडै माझ्नु परेन गर। ए ए मेरो
भाँडा माझ्नुपर्छ भने
भाँडा माझ्न त हौ बाहिर।
अब थाल के
मम्मीलाई खान लगाइदिए।
बाला
एउटा यहाँ पकाउने स्टाइल हेर त, तेरीमा टोक्ने
मासुको पलाउ पकाउनु लाग्यो त।
मासुको पलाउ पकाउला, पकाउने स्टाइल बसेर। एक भाइले मिट मसला हाल्दा, एक भाइ उहाँ बसेर पकाएको छ। कस्तो छ मम्मी?
बाला खाँदैछ,
मलाई नि त यस्तै हाल्दै मलाई।
यस्तै डोबेर खान्छन् कि।
यहाँ छ गर नयाँ स्टाइली मासु पकाउने। अरे जिन्दगीमा स्वाग हेर्न, स्वाग पुरा के हो यस्तो स्वाग हो शिशिर? आज गर्लफ्रेन्डलाई I love you to भन्थ्यो क्या, पाक्न दिएको त्यसलाई पहिला।
म भ्याउनु।
स्वाग स्वाग यो पकाएर भ्यासी मलाई यसो देखाउनु पर्ला है कस्तो हुनेछ, हेर्नु है साथीहरूलाई। साथीहरू अब हाम्रो शिशिरले पकाएको बिरयानी, खास त बिरयानी भन्छ यसलाई, अब बिरयानी हेर कस्तो छ र यहाँ बस्यो नि तिनजना। अब हेरौँ बिरयानी कस्तो।
बिराउनी खोज्ने भयो आज बिराउनी।
खोल्नु
बिरानी बिरानी
बिरानी हो, रानी हो कि बिराउनी हो?
तातो तातो तातो
नभए
पानी दह्रो पेलेर हालेछन् यिनीहरूले। फाँडो फाँडो बना, फाँडो बना।
ए अलि के हो, उसै नि त मिठो भएन। छि जो बनाएको तेरो बान
साइज पहिलेको जमाना सिकाने थियो।
होइन, राम्रो थियो।
ठिक छ।
ल्याऊ म फुलीमा मिलिरहेको थिएँ।
पहिलाको जमाना काम गर्ने मान्छे रहेछ क्या।
म त्यत्रो रोटी खाएँ के खानु भाइ, म त खानु विशालले खा, विकासले खानुहोस् ल, विकास
खाए फेरि खाए।
खानु खान्न खान्न, अँ मलाई खान्न के भयो,
कटोरा कटोर दे.
मेरो बाबा
मैले यतिकै चाखेर रिभ्यू दिने।
खा
अब त्यही मम्मीको अगाडि यतिकै चाख्छु, खानुहोस्
खानै पेट भएको छ यसको टुप्पीले यस्तो उहाँ हत्तविधि हेर कसरी खान्छ।
खान्न खानु, खाएर भन्नु कस्तो छ तपाईँले। ल मम्मीको रियाक्सन है।
डल्ला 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 डल्ला।
मिठो त छ, मिठो त खानुहोस् खान्छ।
हाम्रो बिरयानीमा चाहिँ अलिकति यो चामल चाहिँ अलिक हरासी भयो, त्यही भएर यस्तो ल्यात्त देखेको, नत्र नि यो चाहिँ अलिक बासमती चामल हुन्थ्यो नि, फर भएर यो चाहिँ राम्रो हुनेछ।
ला पापा ए ला खानु
शिशिरले बनाएको पास भयो शिशिर। ल ल सबैजनाले खाँदैन।
तर शिशिरले राम्रो बनाएको
ल साथीहरू आजको भिडियो यति नै थियो।
तर
आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु है साथीहरू।
यता बाहिर खरि बिरयानी पकाएर नि
बाई। ल साथीहरू बाई।
लासन यति।